स्कुल आर्यनखोला बजार घर पनि। ल चोरमारा चोरमारा आइयो साथीहरू, हामी खाना खाने कार्यक्रम हुँदैछ यहाँ।
10वटामा दुईजना भागिसकेछन्, छ पऱ्यो क्या, अगाडि बढिसकेछ।
ट्याक्क लाएर मेला सर लाएर हिलो दामी रहेछ। अब हाम्रो यहाँ खाना खाने कार्यक्रम हुन्छ। यहाँ चराएको त निकै रहेछ। प्रतीक्षा होटलमा ल खाना खान गइदिएला हामी। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको भ्लगमा। आज चाहिँ लास्ट पार्ट है, एकदम गर्मी छ, त्यो भएर म कपडा खोलेर बसिरहेको छु। आज चाहिँ लास्ट पार्ट हो। 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, 6 पनि आयो, 7 पनि आयो, 8 पनि आयो, हिजो 9 पनि आयो, आज 10 हो लास्ट पार्ट। 9 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला। हामी के गरेको थियौँ भने हामी यो उपसेकडेक बेल्ला, नवलपुर जिल्लाको उपसेकडेक बेल्लादेखि ट्याक्क लाएर गिरबारी हुँदै चोरमारा निस्केर, चोरमाराबाट आरुङखोला, आरुङखोलाबाट निस्केर एकचोटि रायकोट हुँदै लामे डाँडा के के हुँदै त्यो जलुके हुँदै ट्याक्क लाएर हामी पाल्पा धर्कसिंह गएको थियौँ र त्यहाँ गएर होमस्टे बसेँ, काउले डाँडा घुम्यो, यता त गरेको छौँ। अनि त्यसपछि टट्ट लाएर त्यहाँबाट यो सबै भिडियोहरू मैले अरू अरूमा देखाएको छु, पार्ट 1 पार्ट 2 त्यो हेर्दै जानु होला, त्यसमै छ। अनि त्यसपछि हामी अनि आउने बेलामा त्यही बाटो हुँदै आइयो, तर रायकोट नझरेर हामी डाइरेक्ट दुम्क्यास निस्किने त्यो हुसीको बाटोमा निस्केर टेपा निस्केर हामी ज्यामेरे हुँदै ज्यामेरेबाट अनि सर्लक्क लाएर दुम्क्यासबाट आइयो। लास्टै गाह्रो थियो त्यो बाटो, बिजोग छ त्यो बाटो पनि तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। र दुम्क्यासको अनि हुसी सिमेन्ट फ्याक्ट्रीमा गइयो, त्यहाँ पनि हेऱ्यो। त्यसपछि सर्दीबाट ट्याक्क दुम्क्यास निस्किने चोकमा निस्केर त्यसपछि हामी आरुङखोला, आरुङखोलाबाट चोरमारा, चोरमारा खाना खाना खाएर भ्याएर अनि त्यसपछि चोरमारा ठ्याक्क लाएर गिरबारी हुँदै ठ्याक्क लाएर घर आएको छौँ। अरू के के छ सबै भिडियोमा छ, हेरेर जानु होला है। ल साथीहरू भिडियो भेटौँ है।
आएको
ल यहाँ पेट्रोल पम्प पनि रहेछ त।
पेट्रोल पम्प यहाँ पनि
ल बल्ल पिच बाटो भेट्यो अब। ल जता कतै कच्ची बाटो रहेछ यार। ल बल्ल हामी आयौँ आइयो। आमामामामा त्यहाँबाट जाऊँ न।
कुनै होला नि
खै हिँड्नलाई बुढो होला।
केटा बस्न एकछिन आउने होला।
खै त ऊहरू कता गयो? ल आइयो। ए तिमीले सिटी बजाएको यार, चौरल चढेको त केटाहरू।
बजाएको।
अँ यिनी लाग्यो चौरल चढे है। ल आइयो आइयो अब एकचोटि आएर मलाई अब ल ल ल टोपी उडायो त्यसको यार। ल हेर चौरल लिएर हिँडेको केटाहरू यार, राइडर बाइकमा स्कुटीमा भिरबलो होइन चौरलको। तर यहाँ रोडमा झन् गर्मी रहेछ यार।
यहाँ लास्टै गर्मी। ल ल पेट्रोल हालेर जानु पर्यो यार। खोलामा ठिक छ नि यार। ऊ त पेट्रोल पम्पमा पेट्रोल हाल्छु म, त्यहीँ बस्नु लाग्छ नि। ल अरुणलाको स्कुल पट्टेको अवस्था छ हाम्रो यार। ल अह यार, ल पेट्रोल हालेर हिँड्ने हामी अब। हिजो हामी गएको बाटो यो बाटो गएर एक राउन्ड लाग्यो, एक राउन्ड भयो क्या, एक राउन्ड लगाएर आइयो यार। अब चोरमारा पुगिन्छ, चोरमाराबाट चढ्ने बाहिर घर जान्छ। ल चोरमारा चोरमारा आइयो साथीहरू, हामी लगाएर कोही माथि कोही तल, हामी जब साथ साथ गरेर हामी हिँड्ने होला। त खाना साना खाएर जाने होला, कहाँ लान्छ हेर्नु सर। एक राउन्ड लाग्यो यार, ल आइयो। के भयो अरे खै? अह प्रतीक्षा होटलमा ल खाना खान गइदिएला हामी। ल है ल, कहाँ कहाँ सिम धन्दै पल्टेको? ल यो ल राख्नु ल। मस्त यस्तो जाडो छ यार, यस्तो गर्मी भयो यार, बट ल। अब हाम्रो यहाँ खाना खाने कार्यक्रम हुन्छ यहाँ अट्टो लगाएर।
चौरङ्गी भन्नु न।
ल दामी रहेछ। अब हाम्रो यहाँ खाना खाने कार्यक्रम हुन्छ यहाँ। तर आएको त निकै रहेछ त, के हो ब्याम्बो कटे जस्तो पो रहेछ यार। सही हो सही हो सही हो। खाना खाने कार्यक्रम हुँदैछ यहाँ टक्क लगाएर।
10वटामा 2जना भागिसकेछन्, छ पऱ्यो क्या, अगाडि बढिसकेछन्।
ल खाना खाएर भ्याएर ल टक्क टोलेर अब घरतिर हिँड्न लागेको अवस्था अब।
मैले?
ल लगाएर जाउँ ल, घर जाने होइन, जाउँ ल। ल अब टोलेर हिँड्न लागेको अवस्था अब यहाँ खानपिन गरेर भ्याएर अब चोरमारामा अब हामी गइन्छ घरतिर भयो। ल हामी हिँड्ने अब यहाँबाट
बाटो यहाँ
यहीँ जानुपर्छ फेरि। बज्यो 3:30 हुन्ला।
ए
ल चोरमाराबाट हिँड्ने घरतिर लगाएर ब्रेक खान र कुरुङ्क राख्यो यार। चोरमारा गिरबारीको पुल, गिरबारी खोलाको पुल।
एकै ठाउँमा आयो
जाडै हुन्छ दिउँसो पनि। कता हो? हामी यता हिँड्ने हो, हिँड्नौँ ल यता उता ल जाउँ। अब माथि गएर अब गरौँला अब। ल चोरमारा बजार लगाएर हामी जाँदैछौँ। Thank you. ए यता त बाटो बन्द छ नि है। ए उति रहेछ। हो बिस्तारै हिँड्यो भने त भेटाउँछ उनीहरूले। जताकतै धुलो धुलो उडेछ। अहिले आउँदैछ बाइक होला तेरो ल।
यहाँ कलेज पढ्दै एउटा सानो नानी।
बिजोग भयो यार यस्तो।
अङ्कलको छोरी।
ल ल ल ल।
अहिले उता के अरे, उता के भन्छ अरे, आरमखोला।
ल, मोटरसाइकल पनि गयो यहाँ।
उता बसेर पढ्छ अहिले।
अब यसलाई धोएर लानुपर्छ ग्यारेजमा हट्ट लगाएर।
हिजो के हो काम गर्छु।
हो, पानी भर्ने त्यसरी ल कोही यसलाई सर लाएर। हिलो आमामा। लास्टै छ है हिलो त यार। घर आइयो, बाइक चट्ट लाएर धोएर भ्याइयो ल्याएर। यता कति गर्मी थियो आमा। हेर यस्तो धुलोले यार, लस्टै भयो, कालै भयो यार। यसलाई धोएर सुकाइदिइहाल्नु पऱ्यो। उतातिर मौसम यस्तो छ, माथितिर पनि जाडो छ, यहाँ यस्तो गर्मी छ यार। टक्क लाएर हामी घुमेर आइसकेका छौँ घरमा। ल मकैहरू यत्रो यत्रो भइसकेको छ, घर लाएर यत्रो यत्रो भइसकेको छ। अब बर्खा पनि लाग्न सुरु गर्यो। हामी कहाँ कहाँ घुम्यौँ भने चाहिँ हामी यो हुप्सेकडा बेला हाम्रो घरदेखि गिरबारी हुँदै झ्यालबास, गिरबारी हुँदै चोरमारा निस्केर चोरमाराबाट आरुङखोला, आरुङखोलाबाट राईकोट आयो, राईकोट हुँदै एकैचोटि पाल्पा काउले डाँडा धर्कासिंह गएर बस्यो। त्यसपछि चट्ट लाएर फेरि हामी आउने बेलामा उताबाट राईकोट ए पाल्पादेखि एकैचोटि हुँसी जाने बाटो हुँदै हुँसीबाट सर्दी, सर्दीबाट चट्ट लाएर घुमेर टक्क लाएर हामी आरुङखोला दुम्कीबास आरुङखोला हुँदै अनि चोरमारा हुँदै चोरमारा खाना खाना खाएर घर आयो। ल हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै म आजको ब्लग यहीँ इन्ड गर्दै है साथीहरू। ल।